हेलो, नमस्ते अनि welcome back to my YouTube channel। म रजिना पुन हजुरहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्छु। आशा गर्दछु हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेर्नु हुनेछ र please don't forget to subscribe my channel। अब म भिडियो यहीँबाट स्टार्ट गर्छु, हेर्नु होला है त। Bye bye. लु है साथीहरू, आज चाहिँ पानी परिसकेर, हिजो बेलुका पानी परेर यस्तो राम्रो भएको छ सबै माहौल। यस्तो राम्रो, एकदम राम्रो, सफा। हजुरहरूलाई को कोलाई त्यस्तो लाग्छ मलाई जस्तै, कमेन्ट गर्नु होला। मलाई चाहिँ पानी परिसकेपछि चाहिँ भोलिपल्ट चाहिँ यस्तो सफा, जस्तै हामी नुहाएपछि घर लुगा सुगा धोएपछि सफा हुन्छ नि, त्यस्तै लाग्छ मलाई चाहिँ यो सब पानी परेको हुनाले। हाम्रो गाईहरू शीतल भएको छ है, शीतल भएको छ है, भएको छैन? भएको छ भन्। आमा छोरी, आमाको मुख हेर्ने दिनु हो। उता आमालाई हेर, उता हेर भनेको आमालाई। आमाको मुख हेर्ने दिनु, आमालाई हेर। हेर्दैन रहेछ यसले। यो ग्यास यहाँको। मलाई त किन सोधेको होला सबैले, मैले कति खान्छु होला। अनि यहाँ चाहिँ घिउ छ। अब चाहिँ यो घिउलाई मैले यहाँ राखेँ। यो चाहिँ हाम्रो घरको लोकल गाईको घिउ हो, एकदम राम्रो। यो चाहिँ बजारको कुनै किनेको बटरवाला घिउ होइन, यो हाम्रो घरको घिउ हो। आज चाहिँ एकदम मिठो हुन्छ कि जस्तो छ है त साथीहरू। पहिले के हाल्ने? जिरा हाल्छु। जिरा मिठो बास्ना आउँछ। झर्की। त्यस पछाडि चाहिँ हामीले यो सुकमेल हाल्ने अनि त्यहाँबाट ल्वाङ हाल्यौँ र हामीले यो तेजपत्ता पनि राखिदियौँ। यसलाई चाहिँ अब मजाले घोल्ने, यसरी घिउ सबैतिर राख्ने र मजाले अलि पाक्ने गरी चाहिँ हामीले यसलाई घोल्ने। अब चाहिँ हामीले यो मजाले पकाइसकेपछि चाहिँ हामीले जुन अघि भिजाएर राखेको चामल थियो, त्यसलाई चाहिँ मैले पानी सबै निचरेर चाहिँ फ्रेस बनाएर राखिसकेँ। यसलाई मजाले राख्ने, घिउमा हालिदिने। हामीले अघि त्यो पुलाउ बनाउने एउटा चामल हुन्छ, त्यही पुलाउ बनाउने चामललाई यसरी राखिदिने मजाले। अनि अब यसलाई चलाउने, मजाले घिउ सबैतिर लाग्ने गरी चलाउने है। अनि चाहिँ अब यसले चलाएपछि चाहिँ अब एकछिन छोप्दै अनि फेरि चलाउँदै गर्ने, यसरी दुई तिनचोटि चलाउनु पर्ने हुन्छ। घिउ सबै लागिसकेपछि चाहिँ अब बल्ल हाम्रो पुलाउ चाहिँ अब पानी हालेर यसले चाहिँ पकाउनलाई रेडी बनाउनु पर्छ। अनि हामीले चाहिँ सिटी लाउने पर्ने भएकोले चाहिँ अब मैले चाहिँ यसमा पानी हाल्छु है त साथीहरू। अब चाहिँ मैले चलाएर मजाले पकाइसकेँ। यसलाई चाहिँ दुई तिनचोटि छोपेर चलाइसकेँ। अब चाहिँ यसमा कतिले चाहिँ अब यो हाम्रो पुलाउ पाक्छ जस्तो गरेर हजुरहरूले अड्कल गर्ने, अनि त्यति पानी राखेर यसलाई चलाइदिने, मजाले एकछिन चाहिँ चलाउने। अनि त्यस पछाडि चाहिँ अब हामीले यसलाई कुकरमा पकाएको भएर बिर्को लाउनु पर्ने हुन्छ, किनकि डेक्चीमा भएको भए अब हेर्दै अनि फेरि चलाउँदै हेर्दै चलाउँदै गर्थ्यो। तर हामीले यो कुकरमा बनाउनु पर्ने भएको हुनाले चाहिँ अब यसले सिटी लाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी अब बिर्को लाउँछौँ। अनि यसरी मजाले बिर्को लगाइदिने, ट्याक्क लाएर बिर्को लाउने। अनि दुई सिटी लागेपछि चाहिँ अब पाक्यो, ट्याड्याङ। हेर्नुहोस्, मैले चाहिँ दुई सिटी लाएर पनि पकाइसकेँ। अब चाहिँ हाम्रो यस्तो भइसक्यो, हाम्रो पुलाउ चाहिँ एकदम राम्रो दामी भएको छ।
खोके हा खुब। हाम्रो बाबा नि यस्तो ह्यान्डसम हुनुहुन्छ। मम्मीले नि हो त्यो लाउने हो, बल्ल पो फोटो खिच्ने हो त। त्यही भएर बाबालाई लाउन आँट लगाएको के, म्याचिङ म्याचिङ हुन्छ भनेर।
हाम्रो चाहिँ अनि यहाँ बाबा मम्मीको फोटो सेसन भइराखेको छ।
कति आएको?
यहाँ बाबा र मम्मीलाई म्याचिङ म्याचिङ लुगा, बाबाको फादर्स डे, मम्मीको मदर्स डे।
आउँदैन भन्नु होला।
अनि उहाँ चाहिँ मेरो माताश्री, भन्नुको अर्थ मेरो ममु।
मैले चाहिँ मेरो मामुलाई चाहिँ म उता जान पाइनँ काठमाडौँ, त्यही भएर मैले चाहिँ यहाँबाटै एरेन्जमेन्ट गराएँ र भाइ बहिनीहरूलाई सरप्राइज दिन लगाएँ मेरो मम्मीलाई। यो चाहिँ मेरो मामु हो। अनि मेरो मामु चाहिँ एकदम खुसी हुँदैछ होइन त। म त आउन पाइनँ, त्यही पनि मेरो मामुलाई सरप्राइज दिएँ मैले यसरी केक काटेर। अनि ऊ चाहिँ खुसी हुँदै मेरो मम्मी चाहिँ अब केक काट्दै हुनुहुन्छ। मैले चाहिँ भिडियो बनाएर पठाइदिनु है भनेको थिएँ, त्यही भएर भिडियो बनाएर पठाइदिएको मेरो बहिनीले। Thank you बहिनी। अनि त्यही भएर अब हाम्रो मम्मीले चाहिँ केक काटिसक्नुभयो। अनि अब चाहिँ हाम्रो मेरो मामुले चाहिँ के गर्नुहुँदैछ भन्दाखेरि चाहिँ आफ्नो आमालाई खोज्दै हुनुहुन्छ। हेर्नुहोस् है, मेरो मम्मीको मम्मीलाई खोज्दै हुनुहुन्छ। अब आउनुहुन्छ, हेर्नुहोस् है त मेरो मम्मीको मम्मी चाहिँ कस्तो हुनुहुन्छ टाढा। हाम्रो 3 पुस्ता भइसक्यो मेरो मम्मी, अनि त्यहाँबाट म, अब मेरो चाहिँ भएको छैन, तर बहिनीहरूको चाहिँ बच्चा नि भइसक्यो। 3 नाति नाति पनाति देखिसक्नुभयो हाम्रो हजुरआमाले। उहाँ चाहिँ हाम्रो हजुरआमा, मिस you mummy and हजुरआमा। हजुरहरू दुईजनालाई धेरै धेरै माया। सँगै हुन नपाए पनि अब हजुरहरूलाई यसरी खुसी भएको देख्दा एकदम खुसी लाग्यो। उहाँ चाहिँ अब गिफ्ट लाएर आजको माता तीर्थ औँसीको प्रेजेन्ट लाएर चाहिँ हाजिर भइसक्नुभयो। कस्तो देखिरहनु भएको छ मेरो मामुलाई हजुरहरू सम्पूर्णले कमेन्ट गरेर भनिदिनु होला। अनि मेरो मम्मीले चाहिँ लाएर यस्तो उस्तो सल यहाँ त्यहाँ गर्दै देखाउँदै हुनुहुन्छ। त्यस पछाडि चाहिँ हामी फेरि आफ्नै दुनियाँमा आइसक्यौँ साथीहरू।
कता हालिदिउँ यहाँ?
हेर्नुहोस् अब खाना खानालाई रेडी, अब फोटोसोटो सब भइसक्यो, त्यही भएर अब हामी चाहिँ खाना खानालाई रेडी छौँ
कुखुराको त रुमाल हाल्छ।
लौ मै मोटो छ, मै धेरै खाएको।
है। यी पुलाउ मासु भइसक्यो, मासु कुखुराको मासु, मासै मासु।
ल यो पुलाउने।
खिची त।
कति धेरै हालिदिनु भएको मेरो भात त।
ल
रस रस यो सबै रस यहाँबाट हाल्नु, अर्को एउटा बोटकोमा लिएर आउँछु।
हुन्छ।
ल
दाल
के बिजनेस अचार
यो के को बनाउँछ होला यो?
माछाको दिन्न त्यो।
अलिअलि मिसाउँछ होला नि त, आलु सालु मिसाउँछ होला अनि त्यही हो।
चिसो खानुभयो चिसो।
आलुको।
किन हो र आज हामी सबैजनाले चम्चा पनि ल्याएको त? ए म त हातले खाने हो,
म त हात देखाएको।
चम्चा त मलाई त पर्दैन,
यो कुकुरलाई त के दिन?
यही दिने, त्यही भएर त मोटाउँछ नि त्यत्रो।
मिठाउ रहेछ मिठाउ रे।
भैँसीको यो कुखुराको मासु पनि लिने गएको रहेछ हिमाल। अनि त्यहीँबाट ल्याउँथ्यो नि यहाँ भन्नु
लिएको होइन त खाएको त्यही।
त्यही त नि के यो
ल
त्यहीँबाट ल्याउँथ्यो नि त। खाना खाने र काट्ने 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 हुन्छ भन्ने कोही काट्ने।
हामी त अस्ति मम्मीले अनि औँसीमा काटेर खाने भने जस्तो लाग्थ्यो,
भनेको थियो हिजो बेलुकै काट्ने भन्नुहुन्थ्यो जस्तो लाग्थ्यो।
अनि त्यही भएर म त काट्छ होला भनेर अनि यो पुलाउ पकाउने यिनीहरू मात्रै लिएर आएको।
फेरि के काट्छन् र बिहान भनेर त्यही नि भनेन। अनि फेरि बिहान भयो।
माया कसौटीमा पानीमा खरानी लाएर पानी तताइरहेको थियो।
अहिले मैले पनि त्यतिमा बसाएर त भन्छु फेरि।
है अस्ति नै त मैले पकाएको पुलाउ मिठो भएको थिएन, आज त कस्तो मिठो भयो।
साह्रो हो।
टाइगरलाई राखिदिनु हजुर नखानु।
अब यसलाई कति रुपियाँ किलो भन्छ होला टमाटर?
200,
महँगो।
त्यही हिजोको त्यो 200,
200 रुपियाँ किलो?
1 किलो।
एक किलोलाई 200।
हेरी रहेछ।
180, 150, 190, 200 सबै सोधेर अनि 200को लिएर आएको। फेरि
यो चामल भिजाउनु पर्छ क्या अगाडि, अनि खानु छ भने अगाडि भिजाउनु पर्छ।
रस हो। मम्मी, रस भएर खानु।
भयो, म त खान्न।
किन?
यही भएछ।
उयो हालिदिनु लेदो।
भयो।
भैँसीको मासुको।
भयो। यस्तै मिठो हुन्छ।
लेदो भन्नाले बोसो पक्रेर बोसै बोसो यति धेरै निस्क्यो। अनि यो रस कसले खाएर? बाबा रस खानु है। ठुलामा पुलाउ थप्नु।
तिमीलाई हालिदिन्छु झन्।
मलाई त कति धेरै हालिदिनु भएको, यति पनि नदेखाएको। तिल भएको भए यो अचार कस्तो मिठो हुन्थ्यो। अनि बुढोलाई झन् धनियाँ ल्याउनु है भनेको त नसुन्ने।
धनियाँ।
यहाँको फुल्यो नि। अर्को फलेको खै उम्रिएन।
किराले खाएको उम्रिन र आमा?
उम्रेको छैन खै। ढिलो त ढिलो उम्रिन्छ, त्यसलाई त पानी हालेको हालेको।
ट्र्याक्टर पनि कराउन। यो कोहीले जोड्नु थाल्यो भने मुनि जानु पर्ला भनेर त।
के?
पारीतिर क्या ट्र्याक्टर।
के गर्नु?
जोड्ने क्या।
के?
मकै छर्छन् कि भनेर त हुन्न पनि त्यस्तोमा त। भिजेकै छैन।
अझै आज भिज्नुपर्छ। आज त्यतिको आयो भने छर्यो भने चाहिँ भयो।
राति नै आएको थियो है पानी।
आउनु त आएको थियो,
त्यतिकै अलिअलि।
एक मेरो पनि त अलिक ठुलो आयो।
थरी थरीको देखेर त उ हुने भयो। कोही यता, कोही यस्ता, कोही यस्ता। थरी थरीको।
थरी थरी गरेर खाने नि त। छुट्टै छुट्टै गरेर।
कस्तो भयो रस पनि। त्यही मासुको उसमा रस हालेको क्या। लामा रस।
बोट, हाम्रो लिचीको बोट, हाम्रो लिचीको बोट, हाम्रो मकै बारी। हामी चाहिँ अब हिँडेको फुपूको घर। बुढा पनि। लु है गाइस, अब चाहिँ हामी हाम्रो फुपूको घर आइपुग्न लागिसक्यौँ। यो हामी चाहिँ यहाँ फुपूको घर आइसक्यौँ। अनि मेरो पुन्टुरीलाई नि भेटिसकेँ है। पुन्टुरी, हेलो गरिदियो, हेलो गरिदियो, हेलो। रोटी देखाइदियो गुड। हेलो, रोटी छ यहाँ, रोटी, रोटी, रोटी। पुन्टुरी, ला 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 ला। हात छोरी त नदिन्छ है अहिले। बाबालाई रोटी दिनु। लो, फालिदियो। हो? गीत गाइदियो अहिले, पख पख, अहिले छ्यामा र तिमी, हामी टिकटक बनाउने हो कि? हस्। हुन्छ भन्थ्यो, हुन्छ भन्थ्यो, हुन्छ भन्थ्यो, हुन्छ भन्थ्यो, हुन्छ भन्थ्यो, हुन्छ भन्थ्यो। ला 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 ला। ताली बजाऊ, ताली बजाऊ गरिदियो। मामुलाई दिने? मामुलाई, मामु।
भिडियो गर।
भिडियो गरेको हो। फाले नि छोरी आफै खोज्छ फेरि। खोइ।
त्यस्तै हो। जे कुरा पनि फाल्ने, अनि फेरि
पख।
टिप्दै भन्छ।
यो चुन्नी ले छोरी यार ठिस बनाइदियो। रे बाबा। उता हेर न, उता। उता हेर न सानो, उता को? खोइ रे, यहाँ त खोज्यो त, यहाँ। खोसाउँछ नि। दिन्न म त अब। भाँच्यो। ऊ त्यहाँ हेर न, ऊ त्यहाँ। ऊ, यो को हो, यो? यो के पो रे छोरीको नाम म त बिर्सेँ। दिप्सना, दिप्सना, दिप्सना लायो मगर। दिप्सना आयो मगर। है? तिम्रो अनि नयन पुन दादा मेरो कुरा सुन खै।
बाहिर बस्यो होला नि ऊ त।
ढिङ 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 ढिङ।
डिङ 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 डिङ। अब गइहाल्ने हजुरहरू। अरे बाबारे, आ गया चले गया।
अलि फास्ट खेल्नु पर्ने।
अन्त नि भने के हो र, हेर्ने त हो नि।
कति खिचिरहेको फोटो?
खिचौँ न, के हो र?
छामाले टिका नि बाङ्गो लगाइदियो भने।
लु, यो दिदीको भाग, के हो मेरो भाग। अब अर्को दिदीहरू खोइ?
अर्को दिदीहरू हरायो।
हरायो। यहाँ हाम्रो फुपू हो। म फाइनली फुपूनिर आइपुग्यो।
डान्सर गरे गरे गर्ने।
नाच्ने।
है हजुर।
बाई बाई सानो, बाई गर्नुहोस्। बाई बाई। आमै गरेको रे। ल ल, ड्रेस जति सब माथि छ। बाई बाई सानो। ल, टोपी लगाइदिनु भयो भने नि कति च्याट चल्यो। ए, बाई बाई।
मेरो भिडियोलाई हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Please do like, comment and subscribe.